नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई लन्डन नेपाल न्युजमा। म शिव भण्डारी। दर्शकवृन्द, आज हामी मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ ग्लोबल बुलियन भल्ट, उच्च सुरक्षाका साथ आफ्ना अमूल्य सामानहरू राख्ने नेपालीले खोलेको एउटा व्यवसाय, जहाँ कि तपाईँ आफ्ना सामानहरू सुरक्षित साथ राख्न सक्नुहुन्छ।
बेलायतको नेपाली समुदायमा नयाँ नयाँ व्यवसाय सञ्चालन गर्ने क्रम बढ्दै गइरहेको छ। Hotel, cafe, restaurant, real estate व्यवसाय बढ्दै गइरहेको अवस्थामा नेपालीहरू मिलेर अत्याधुनिक सुविधा सहितको लकर व्यवसाय सुरु गरेका छन्। हेरौँ यो रिपोर्ट।
यो कम्पनीले विशेष गरेर लकर भनेर बुझिन्छ, यहाँ आफ्ना अमूल्य सामानहरू राख्नका लागि सुविधा दिइएको छ। यसका प्रबन्ध निर्देशक जनक राईले आज यो सम्बन्धी यहाँका स्थानीय मेयरको साथमा उद्घाटन गर्नुभएको दृश्य देखाउनेछ।
बेलायतको केन्ट आसफोर्ड स्थित रहेको उक्त कम्पनीमा जनक राई प्रबन्ध निर्देशक सहित मोहन गुरुङ, जितेन्द्र चेम्जोङ र भरतमणि लिम्बू लगायत 22 जना लगानीकर्ता रहेको अत्याधुनिक सुरक्षा सहितको लकर सञ्चालनमा ल्याएका हुन्। ग्लोबल बुलियन भोल्ट नाम दिएको उक्त लकरमा कुनै डर बिना आफ्ना महत्त्वपूर्ण सामग्रीहरू राख्न सकिने व्यवस्था छ। हेरौँ यो दृश्य।
सेम टाइम हाम्रो यो परको बक्सको इलेक्ट्रोनिक लक चाहिँ खुल्छ। जस्तै यहाँनिरको हाम्रो कुन चाहिँ बक्स हो त्यो इलेक्ट्रोनिक लकहरू खुलेको हुन्छ। अब त्यस पछाडि हामीले यसो अब बक्सहरू लिँदाखेरि चाबी, यो खालको चाबी दिएको हुन्छ। यो डुप्लिकेट चाबी गर्नु मिल्दैन, यो कहीँ पनि डुप्लिकेट हुँदा यो जम्मा यो एउटा बक्स बराबर दुईवटा मात्रै चाबी आएको हुन्छ यसमा, होइन? त्यो दुईवटा चाबी जो कस्टमर हो उहाँलाई नै हामीले दिएको हुन्छौँ। यो चाबी हराइहाल्यो भने 350 प्लस भ्याट लाग्छ भनौँ न। यो अब यो निकालेर फाल्नु पऱ्यो, कम्पनीबाट मान्छे बोलाउनु पऱ्यो, त्यो भएर अलिकति कस्टली छ त्यो चाहिँ। जस्तै अब म तपाईँहरूलाई बक्स देखाउँछु खोलेर, होइन? मेरो बक्स खोलिसकेको छ।
जम्मा कतिवटा बक्स छन् नि हजुर?
अहिले यहाँनिर 600को बक्स छ।
600 बक्स छन्।
अब यो
अहिले युज चाहिँ कति जति भएको छ?
मलाई पनि एक्ज्याक्टली थाहा भएन, होइन? उहाँ म्यानेजमेन्ट उताबाट हेर्नुहुन्छ, म चाहिँ यहाँ यसो उहाँहरूलाई आउँछु।
एकदम
जस्तै यो फुल क्यापेसिटीमा आउँदा 2025वटा बक्स आउँछ। जस्तै अब क्यान्ट वरिपरिको सबैको लागि पुग्ने तरिकाले नै हामीले बनाएका छौँ। अहिले चाहिँ यहाँनिर हेर्नुहुन्छ भने तिन चार किसिमको बक्सहरू मात्रै देख्नुहुन्छ, होइन? माथि सानो, अलिकति ठुलो, तल ठुलो, यतातिर चाहिँ अब डकुमेन्टहरूको लागि राखेका छौँ। अब समाजमा कुन खालको बक्सहरू धेरै जान्छ, होइन, कस्तो खालको डिमान्ड हुन्छ, त्यो अनुसार चाहिँ हामी यता बाँकी रहेको ठाउँमा चाहिँ फुलफिल गर्दै जाने। जस्तै म तपाईँहरूलाई बक्स यो मेरो पर्सनल बक्स हो। यो अब खुल्यो, होइन, उताबाट खुल्यो। जस्तै त्यो उताबाट इलेक्ट्रोनिक लकले चाहिँ फिङ्गरप्रिन्टले इलेक्ट्रोनिक लक खुलेको हुन्छ। इलेक्ट्रोनिक लक खुलिसकेपछि म्यानुअल चाबीले चाहिँ आफ्नो बक्स खोल्ने हो, होइन? अब यसरी लक गरिसकेपछि अब खुल्दैन यो, फेरि तपाईँको लक भइहाल्यो कि। अब मैले फेरि लक गर्नु पऱ्यो भने, खोल्नु पऱ्यो भने गएर फिङ्गरप्रिन्ट नै त्यहाँ सो गर्नुपर्छ, अनि मात्रै खुल्छ यो।
दर्शकवृन्द, हामीले तपाईँलाई देखायौँ, मेरो ब्याकग्राउन्डमा 600वटा बक्स छन्। ती बक्सहरू अत्याधुनिक सुरक्षाका साथ राखिएको छ। फिङ्गरप्रिन्ट, चाबी एकपटक खोलेपछि अर्को पटक फेरि खोल्नका लागि फेरि अनुरोध गर्नुपर्छ र जसले जे छोएको छ यहाँ त्यो सिस्टममा देखाउँछ। तपाईँ ढुक्क भएर आफ्नो गहनाहरू र महत्त्वपूर्ण डकुमेन्ट, कागजपत्रहरू सबै चिज ल्याएर यहाँ राख्न सकिन्छ भन्ने मेरो आजको यो स्थलगत अध्ययनले देखाएको छ।
मेरो नाम जीवन लिम्बू हो, होइन? एकदमै यो म क्यान्टरबरीबाट। यो एकदमै राम्रो के अरे उहाँहरूले गर्नुभएको छ के अरे, अनि यो त त्यसै पनि सुरक्षित नै छन् घरमा राख्नुभन्दा गर्दाखेरि राम्रै लाग्यो।
घरमा अब कति घटनाहरू घटेछ होइन, पहिले तपाईँ हामीले सुनेछौँ। अब त्योभन्दा यहाँ चाहिँ अब एकदमै सुलभ तरिकाले राख्न सकिन्छ। विशेष गरी हाम्रो के अरे आसफोर्ड शाखाको साथीहरूलाई राम्रो हुन्छ के अरे होइन।
Thank you.
तपाईँलाई कस्तो लाग्यो?
हजुर, एकदम राम्रो छ हजुर। म त एकदम खुसी छु, ह्याप्पी छु प्रोडक्टसँग, सर्भिससँग। अब हेरौँ, अब प्रोडक्ट अनुसारको सर्भिस भयो भने चाहिँ होपफुली हामीले धेरै कस्टमर पाइन्छ होला।
करिब 3,75,000 पाउन्ड लगानी रहेको यो भोल्ट युरोपियन स्ट्यान्डर्डको रहेको छ। आसफोर्ड केन्टमा मुख्य कार्यालय रहेको यस भोल्टको औपचारिक उद्घाटन गत शनिबार स्थानीय मेयर केलम नर्लेसले एक कार्यक्रमका बीच रिबन काटेर उद्घाटन गरेको यो अर्को दृश्य।
Okay, so I now officially declare this fabulous facility open. Thank you. Thank you, Mr. Mayor, for No, it's
उक्त कार्यक्रममा सम्बोधन गर्दै स्थानीय मेयर नेसनले पछिल्लो समयमा चोरीका घटनाहरू बढ्दै गइरहेको अवस्थामा सुरु गरिएको भोल्ट अर्थात् लकर सुविधाको व्यवसाय प्रभावकारी हुने बताए। कडा सुरक्षा सहित 24 घण्टे सेवा दिने उद्देश्यले सुरु गरिएको व्यवसायको सफलता मिलोस् भन्दै भोल्टको उद्घाटन गर्न पाएकोमा यसरी खुसी व्यक्त गर्दै धन्यवाद दिए।
I believe that this company is providing a valuable service for all communities. It is going to provide peace of mind and security for people's assets, and I wish everybody involved all the best wishes for now and for the future, and I'm sure they're going to be extremely successful, and hopefully this could be just the first of many to come within multiple communities. Thank you very much for inviting me here today. It is my honour to come here and open this facility.
पछिल्लो समय ब्रिटिस एसियन समुदाय र नेपाली समुदायमा चोरीका घटनाहरू बढ्दै गएको कारण मूल्यवान र महत्त्वपूर्ण सामग्रीहरूलाई सुरक्षा दिनको निम्ति ग्लोबल बुलियन भोल्टको व्यवस्था गरिएको निर्देशक जनक राईले यसरी बताए।
हजुर, thank you Shivaji. अब अलिकति यसको पृष्ठभूमिमा जाने हो भने बेसिकली तपाईँको बेलायतमा एसियाली मूलका ब्रिटिस नागरिक हामी जस्तो भनौँ न, जो यहाँ आएर बसोबास गरेका छौँ, पक्कै पनि सबैजनाको हाम्रो सुन चाँदी अलिक बढी मात्रामा राख्छौँ ट्रेडिसनल्ली। त्यो हुनाले हाम्रो कम्युनिटीमा बढी चोरी भएको अवस्था, अनि त्यो चोरी हुँदाखेरि पनि तपाईँको पुलिसद्वारा पनि त्यसको चाहिँ ठोस समाधान नभएको हुँदा के गर्ने भनेर रिसर्च गर्दा, ब्रेन स्टर्मिङ गर्दाखेरि चाहिँ यो किसिमको फेसिलिटी चाहिँ खोल्नु चाहिँ हामी प्रेरित भयौँ। अनि बेसिकली त्यही समस्या चाहिँ समाजमा के हल गर्न सकिन्छ कि भनेर हामी चाहिँ कम्युनिटी इफोर्टको रूपमा यसमा अहिले फ्रन्टमा म देखिए तापनि मसँग चाहिँ थुप्रै 20-22 जना साथीहरू हुनुहुन्छ जो अहिले ब्रिटिस आर्मीमा बालवाला पनि हुनुहुन्छ, कोही रिटायर्ड हुनुहुन्छ, कोही एन्टरप्रेनर हुनुहुन्छ नेपालीहरू म जस्तै होइन। हामी ठुलो ग्रुप मिलेर चाहिँ तपाईँको यो चाहिँ खोलेका हौँ, जसको एउटै उद्देश्य चाहिँ चोरीको समस्याबाट केही राहत होस् भन्ने हिसाबले खोलेका हौँ हामीले।
निर्देशक राईले 2018 देखि नै आफूले सामग्री सुरक्षाको निम्ति व्यवस्था गरिने लकरको क्षेत्रमा काम गर्दै आइरहेको अनुभव सुनाए।
पहिलो त म के भन्न चाहन्छु भने सबैजना सुरक्षित हौँ है। त्यसमा सुरक्षामा एउटा जरुरी पाटो चाहिँ आफ्नो धनजनको सुरक्षा कुरा आउँछ, किनभने घरमा राखेर सामान चोरी भयो भने सामान चोरी हुन्छ, यस तपाईँको मोनिटरी लस त हुन्छ नै, त्यो सँगै आउने तपाईँको ट्रमा होइन, तपाईँको त्यो सँगै आउने चाहिँ स्ट्रेसहरू पनि हुन्छ। त्यस कारणले सुरक्षित हुनुहोस्। सुरक्षाको लागि सेफ डिपोजिट बक्स हामीले खोलेका छौँ। अब अहिलेलाई आसफोर्डमा छ, छिटै अल्डरसोटमा जाँदैछौँ। अब आसफोर्डवासी वरिपरिको र अल्डरसोटको साथीहरूले हामीलाई छिटै हाम्रो सेवा पाउनुहुनेछ भने टाढा टाढैको साथीहरूलाई पनि म के सुविधा सल्लाह दिन्छु भने हाम्रैमा आउनुपर्छ भन्ने जरुरी छैन, नजिक हुनुहुन्छ आउनुहोस्, अदरवाइज सुरक्षित हुनको लागि चाहिँ नजिकको ब्याङ्कहरू कसैले तपाईँलाई सेफ डिपोजिट बक्सको सेवाहरू दिएको छ भने त्यहाँ जानुहोस्। त्यो पनि छैन भने एटलिस्ट इन्सुरेन्स राम्रोसँग बुझेर चाहिँ आफूले चाहिँ आफ्नो सामानहरूको इन्सुरेन्स चाहिँ गर्नु हो।
हामीले दिने सुरक्षा बैंक वित्तीय संस्थाको भन्दा पनि उच्च स्तरीय छ, यो ग्यारेन्टी हामी दिन सक्छौँ।
नमस्कार, म भरतमणि चोङबाङ। अहिले आसफोर्डमा जुन खोलिएको यो ग्लोबल बुलियन भोल्ट एन्ड लिमिटेड यहाँहरूको सेवामा हाजिर छ। विशेष गरी आफ्नो जति पनि भ्यालुएबल सामानहरू छन् त्यो ल्याएर चाहिँ ढुक्कसँग राख्न सक्नुहुन्छ। सबै कुरा तपाईँहरूलाई चाहिँ सहुलियतमा छ, फेसिलिटी छ। त्यसको लागि चाहिँ आउनुहोस्, हेर्नुहोस्, बुझ्नुहोस् अनि त्यहाँदेखि आफ्नो सहुलियत अनुसार चाहिँ प्रयोग गर्नुहोस् भन्न चाहन्छु।
उनले भने आफूले तयार गरेको लकरमा उच्चतम सुरक्षाको ग्यारेन्टी गरिएको छ। डिपोजिट लकरमा उच्चतम सुरक्षा, निरन्तर सीसीटीभीको निगरानी, अलार्म सिस्टम, इन्सुरेन्स र बायोमेट्रिक कन्ट्रोल, फिङ्गरप्रिन्ट राखिएको यो दृश्य हेरौँ।
सेलेक्ट गर्नुभएको हुन्छ अनि यस्तो कार्डहरू इस्यु भएको हुन्छ होइन। जस्तै यो चाहिँ अब यहाँनिर टच गराउने, टच गराइसकेपछि पिन नम्बर हान्नुपर्छ। एक्ज्याक्टली ब्याङ्कमा तपाईँहरूले पिन नम्बर पैसा झिक्दा लाउनुहुन्छ, एक्ज्याक्टली त्यही नै हो होइन। मैले अब गरेँ। यो ढोका चाहिँ यो ढोका बन्द नभइन्जेलसम्म यो ढोका खुल्दैन होइन। यो चाहिँ एन्टी लक सिस्टम छ। जस्तै तपाईँले त्यो ढोका खोलिदिनुहोस् होइन, म यो ढोका खोल्छु होइन।
हामी यहाँको सुरक्षाको सम्बन्धमा देखाइरहेका छौँ। कतिको तपाईँले राख्नुभएको सामान कतिको सुरक्षित छ त भनेर उहाँले देखाइराख्नु भएको छ। आफ्नो सामान राख्न आउँदाखेरि यति ढुक्क छ भन्न चाहन्छु म। तपाईँले पनि देखिराख्नु भएको छ क्यामेरामा।
यता अलिकति यता सर्दिनुहोस्।
अब यो ढोका खोलौँ।
यो अरू बेला यो ढोका बन्द हुन्छ, यो चाहिँ अफिस आवरमा मात्रै खुल्छ होइन। अफिस आवरमा पनि कसरी खुल्छ भने तपाईँ हामी आयौँ भने यो ढोका खुल्दैन होइन। जुन टाइम छ हाम्रो त्यो दिएको टाइम, त्यो टाइमभन्दा बाहिर खोल्नु मिल्दैन, खुल्नै खुल्दैन ढोका होइन। त्यस पछाडि यो यसरी बन्द भएको हुन्छ सुरुमा। कुनै पनि भनौँ न बमले पनि यो फुट्दैन, गोलीले पनि यो तपाईँको के हुँदैन, फायर प्रुफ छ भित्र सेल्फ, अनि डायमन्ड कोर मेसिनले पनि यो ड्रिल हुँदैन कि, त्यो किसिमको छ। जस्तै अब यहाँनिर आइसकेपछि हामीले सुरुमै यो खालको कार्डहरू इस्यु गरेका छौँ होइन। कार्ड अनि फिङ्गरप्रिन्ट, जस्तै यो कार्ड यहाँनिर लगाउने, जस्तै यहाँ देख्नुहुन्छ सो your card भनिरहेछ होइन। कार्ड हामीले यहाँनिर सो गर्ने। अब यसले के भन्छ, एप्लाई फिङ्गरप्रिन्ट भन्छ। तपाईँहरूले उता जुन फिङ्गरप्रिन्ट रजिस्टर गर्नुभएको हुन्छ त्यो फिङ्गरप्रिन्ट रजिस्टर चाहिँ अब टच गराउने होइन, इलिगल भयो।
दर्शकवृन्द, ग्लोबल बुलियन भोल्टले दिएका सेवा सुविधाहरू कस्ता छन् त भनेर उपस्थित केही महानुभावहरूसँग हामीले लिएका यी शब्दहरू हेरौँ।
मेरो नाम राजदेवी गुरुङ। भाइहरूले देखाउनु भएको गतिविधि सबै हेर्दाखेरिमा चाहिँ एकदमै भरपर्दो, राम्रो, चित्त बुझ्दो र विश्वसनीय लाग्यो। यो आसफोर्डमा चाहिँ हाम्रो नेपाली हाम्रो दाजुभाइहरूले यो व्यवसाय खोलेर चाहिँ एकदम बुद्धि पुर्याउनु भयो। धेरैजनालाई एकदम सबै जिउ धनको चाहिँ, हजुर, धनको चाहिँ सुरक्षित बनाउनुमा चाहिँ एकदम मद्दत पुर्याउने विश्वस्त छु म।
सबैभन्दा पहिले त नमस्ते होइन, लन्डन नेपाल न्युज हेर्नुहुने अनि विशेष तपाईँलाई, मलाई पनि खबर आयो, इभन पर्सनली मलाई पनि होइन इनबक्समा अनि इभन युट्युबको कमेन्टहरूमा पनि कसरी राख्ने, के गर्ने, कति प्राइजहरू भनेर सोधिराख्नु भएको हुन्थ्यो नि त। अनि त्यस कारणले गर्दा चाहिँ अब मैले गर्दा ए अरूले पनि जानकारी पाउनुभयो भनेर मक्ख भएँ। अनि म आफैलाई भन्नुपर्दा चाहिँ अब म एज अ कस्टमर पनि हो नि त, अब यहाँ सामान राखेको छु, मेरो त सबै एउटै घरमा छैन, सबै राखेको छु होइन। कस्टहरू पनि त्यस्तो महँगो छैन, कस्टली छैन, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि किनभने यहाँ सुन पसलहरूमा पनि राख्नुहुन्छ नि त सुनहरू, उहाँहरूले राखिदिनुहुन्छ, तर त्यति धेरै यहाँ जस्तो सेक्युर हुँदैन, यो त एकदम भल्ट मात्रै हो नि त। अनि त्यस कारणले गर्दा त्योभन्दा अझै धेरै म त रिजनेबल छ जस्तो लाग्छ होइन। कस्टली हिसाबमा एकदमै रिजनेबल छ बक्स अनुसारको। अब तपाईँहरूको डिपेन्ड सुन, अब मेरो चाहिँ अलिक ठुल्ठुलो त्यो हाम्रो चाहिँ गहनाहरू यत्रो ठुल्ठुलो हुन्छ नि त, त्यही भएर मैले चाहिँ ठुलै राखेँ, तर मलाई एकदमै महँगो हो जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ। अनि एकदमै यो कन्सेप्ट त एकदमै राम्रो, धेरैजनाले अब बिस्तारै बुझ्नुहुन्छ होला, हामी नेपालीहरू अलिक बिस्तारै नै बुझ्छौँ होइन। अब कति हाम्रो नेपालीको बानी चाहिँ के हुन्छ भन्दाखेरि विश्वास नगर्ने, एक आपसमा विश्वास नगर्ने, ए के होला, हराउँछ होला, यसो ढाँटेको होला भने एकदमै एउटा केही गर्नुको लागि चाहिँ 10 चोटि सोच्नुहुन्छ क्या। भनेपछि अब 10 चोटि सोचेर अनि लास्टमा चाहिँ उहाँहरूले चाहिँ अब ए this is the best भन्ने नै सायदै त्यो सिचुएसनमा पुग्नु भएर अनि यहाँ भिडामभिड हुन्छ, यहाँनिर बक्स पाइँदैन जस्तो लाग्छ पछि पछि चाहिँ मलाई।
दर्शकवृन्द, ग्लोबल बुलियन भोल्टले दिएका सेवाहरू के के छन् त? जस्तै सुन, चाँदी, हिरा, घडी, महत्त्वपूर्ण कागजपत्र लगायत नगद राख्न सक्ने निर्देशक राईको के भनाइ छ।
मुख्यतया हामीले अब बक्स रेन्टमा दिने हो। त्यसमा चाहिँ यसको मुख्य सुविधा भनेको आफ्नो घरमा भएको कुनै पनि किसिमको बहुमूल्य सामानहरू, अब तपाईँलाई बहुमूल्य के लाग्छ, प्रायःलाई लाग्ने सुन चाँदीका गहना हुन्, त्यो बाहेक अरू पनि हुन्छन् बहुमूल्य चिजहरू, जस्तै अब सेन्टिमेन्टल भ्यालु भएको बाबाआमाले दिएको कुनै गिफ्ट छ भने होइन, तपाईँको आफ्नो नागरिकता अथवा पासपोर्ट, यस अनेक त सबै राख्नु पाइयो।
इभन नागरिकता, पासपोर्टहरू पनि होइन, बायोमेट्रिक कार्डहरू सबै चिजहरूलाई।
इभन हाम्रोमा क्यास पनि राख्नु पाइन्छ होइन, क्यास पनि राख्नु पाइन्छ। अब अहिले नयाँ जेनेरेसनहरूले गरिरहेको क्रिप्टोको हार्डवेयर वालेट पनि राख्नु पाइयो। यी सबै चिजहरू चाहिँ एकदम सुरक्षित साथ राख्नु पाइयो। अनि हाम्रो चाहिँ त्यो सबै चाहिँ एउटा बक्स चाहिँ तपाईँको भल्टभित्र छ, जुन चाहिँ अब अत्याधुनिक भल्ट छ। त्यो तपाईँको एक्सप्लोजिभ रेजिस्टेन्ट होइन, बमले नफुट्ने, ड्रिल नहुने खालको छ। त्यो भल्टको आफैमा लाटो बल छ भने भित्र चाहिँ हाम्रो इलेक्ट्रोनिक बक्सेसहरू छ, जुन चाहिँ जसले त्यो बक्स रेन्ट गर्नुहुन्छ उहाँको चाबी, उहाँको पिनकोड र उहाँको फिङ्गर प्रिन्टले मात्रै खोल्छ। इभन मैले अथवा मेरो स्टाफले पनि त्यो बक्स चाहिँ एक्सेस गर्न सक्नुहुन्न।
बेलायतको आसफोर्डमा रहेको यस सामग्री सुरक्षा कम्पनीबाट यहाँ रहेका नेपाली समुदायका लागि विशेष फाइदा पुग्ने देख्न सकिन्छ। दर्शकवृन्द, कार्यक्रममा नेपाली समुदायका विभिन्न संघ संस्थाका प्रतिनिधिहरू उपस्थित उद्घाटन कार्यक्रमको हामी स्थलमा आइपुगेका थियौँ। कार्यक्रममा उपस्थित विभिन्न क्षेत्रका व्यक्तिहरूले ग्लोबल बुलियन भोल्टको प्रशंसा गर्दै शुभकामना सहित प्रस्तुत गर्दछौँ।
यो आसफोर्ड टाउनको एकदम केन्द्रबिन्दुमा उहाँहरूले खोल्नु भएको छ। यो असाध्यै मलाई व्यक्तिगत रूपबाट पनि फाइदा भएको छ। यहाँ यो कामको निम्ति हाम्रो जनकजी, जितेनजी, भरतजी लगायत धेरै साथीहरू मिलेर यो काम गर्नुभएको छ। यसले चाहिँ हाम्रो कम्युनिटीलाई ठुलो सहयोग पुग्नेवाला छ। अब यो बुलियन खोलिसकेपछि चाहिँ अब चोरको डर चाहिँ अब समाप्त भयो भनौँ न। अनि अर्को के हुँदो रहेछ भने कार्ड हुँदो रहेछ, एट एनी टाइम कुनै पनि समयमा आएर आफूलाई चाहिएको बेला खोल्ने अनि लिएर जाने अनि आफै आउने, खोल्ने, राख्ने, बडो सजिलो भएको छ, राम्रो भएको छ। यो हाम्रो लागि चाहिँ ठुलो एउटा सुविधा हो।
प्राइस रेन्ज कम्पेरिजन गर्दाखेरि मैले सुनेको, मैले राखेको त छुइनँ, मेट्रोको कम्पेरिजनमा चाहिँ नि सिमिलर प्राइस हो। अनि तर यसमा चाहिँ धेरै सिक्युरिटी छ, यसमा इन्सुरेन्सहरू पनि छ, वेयरएज मेट्रोमा चाहिँ नि छैन भन्ने मैले सुनेको थिएँ। आफ्नै रिस्कमा चाहिँ राख्नुपर्छ, उनीहरूले राखिदिने मात्रै हो भन्ने सुनेको थिएँ। तर यसमा चाहिँ इन्सुरेन्स पनि छ। मलाई चाहिँ अब यो नयाँ हो, त्यसले गर्दाखेरि अब अरूसँग कम्पेयर गरेर त सकिँदैन, तर जुन चाहिँ यहाँको फेसिलिटीहरू मैले सुरुमा हेर्दाखेरि टेक्नोलोजीहरू तिनीहरू देख्दाखेरि चाहिँ नि एकदम भरपर्दो लाग्यो मलाई।
मेरो विचारमा चाहिँ एकदमै सुरक्षित छ। उहाँहरूले सबै के अरे रेगुलेसनहरूलाई गरेर चाहिँ उहाँहरूले चाहिँ गर्नुभएको कुरा हो। यो जुनसुकै कम्युनिटीमा पनि यो समस्या हो। अहिले कोभिडले गर्दा मात्रै अलिकति कम्ती भएको छ, नत्र भने हरेक विन्टरमा चाहिँ एकदम समस्या भएको कुरा हो। अनि त्यसले गर्दाखेरि चाहिँ यो जुन एउटा आइडिया ल्याउनु भयो, यो एकदम सराहनीय छ। यो आइडिया मात्रै नभएर हाम्रो कम्युनिटी, हाम्रो नेपाली व्यक्तिबाट एउटा एउटा बिजनेसको भ्यूले मात्रै नभएर धेरै कुरामा चाहिँ फाइदा छ।
मेरो नाम दिलकुमार राई हो। म क्यान्टरबरीबाट आएको, एउटा हाम्रो कम्युनिटीको रिप्रेजेन्ट गरेर। अनि जस यहाँ हाम्रो साथी जितेन्द्रजीले खोल्नु भएको रहेछ, खुसी लाग्यो।
मेरो चन्द्र गुरुङ। एकदमै राम्रो लाग्यो। हुन त योभन्दा पहिला हामीले राखेको पनि थिएनौँ, यो अहिले मैले फर्स्ट टाइम हो मैले देखेको यस्तो ठाउँ। एकदम सुरक्षित लाग्यो। उहाँहरूको भनाइअनुसार एकदम सुरक्षित छ राख्नुलाई, कुनै पनि आफ्नो भ्यालुएबल सामानहरू राख्नुलाई एकदम राम्रो लाग्यो। अरू ब्याङ्कमा उहाँले भनेअनुसार ब्याङ्कहरूले इन्सुरेन्स गर्दैन भन्ने कुरा सुने उहाँले गर्नुभएको थियो। यहाँ चाहिँ इन्सुरेन्स पनि हुँदो रहेछ। जस्तै कुनै पनि सामानहरू आफूले जस्तै चोरहरूले समातेर आएर बाहिर गन ल्याएर देखाएर तपाईँको सामान झिक्नुहोस् भनेर झिकेर ल्याएर बाहिर ल्याए पनि त्यसपछि हामीलाई इन्सुरेन्सले कभर गर्छ भन्ने सम्म गर्दाखेरि एकदम मन एकदम ढुक्क भएर लागिरहेको छ।
दर्शकवृन्द, पछिल्लो समयमा बेलायतमा नेपालीहरूका विभिन्न व्यवसाय र प्रगतिका विषयमा हामी रिपोर्ट गरिरहेकै छौँ। आज आसफोर्डको केन्टमा ग्लोबल बुलियन वर्ल्डको एक रिपोर्ट प्रस्तुत गऱ्यौँ। तपाईँ आफ्ना सामानहरू सुरक्षित राख्नका लागि यो कम्पनीलाई प्रयोग गर्नुहोला भन्दै यो विशेष कार्यक्रम यहाँबाट हामी प्रस्तुत गरिरहेका थियौँ। Thank you so much for watching London News. तपाईँ
हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।